नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम नीलकण्ठ संवाद लिएर आज पनि म कार्यक्रम सञ्चालक तपाईँहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। यो कार्यक्रम प्रत्येक दिनको बिहान ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारकै जुनसुकै कुनाबाट एकैसाथ सुन्न सक्नुहुन्छ। आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख एसपी सुमित खड्का सर। आज हामी नीलकण्ठ संवादमा समग्र धादिङको शान्ति सुरक्षा, अपराध नियन्त्रण, अहिले बढ्दो गरेको साइबर क्राइम जस्ता विषयमा यो न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने विषयमा आज हामी छलफल गर्छौँ। किनकि धादिङ यस्तो जिल्ला छ जहाँ तपाईँको 68 जिल्लाभन्दा बढीका नागरिकहरू राजमार्ग भएर हिँड्ने ठाउँ पनि छ र उत्तरमा तपाईँको रुबी भ्याली सहित एउटा चितवन महाभारत पहाडसम्म जोडिएको एउटा जिल्ला पनि हो। यो जिल्लामा अपराध नियन्त्रणका कुराहरूमा के गरिरहनु भएको छ, हामी यो विषयमा कुराकानी गर्छौँ। विशेषतः जिल्ला प्रहरी कार्यालय धादिङ कार्य सम्पादनमा उत्कृष्ट 3 पटक ह्याट्रिक गर्न सफल भएको छ र धादिङ प्रहरीमा उहाँ आइसके पछाडि विशेष गरी अपराध नियन्त्रण तथा अनुसन्धानमा र लागु औषध नियन्त्रण, अवैध हातहतियार नियन्त्रण, राजमार्ग सुरक्षा, सवारी दुर्घटना न्यूनीकरण र गुनासो व्यवस्थापन र विपद व्यवस्थापनमा उहाँको कार्य उल्लेखनीय छ। आज हामी नागरिकै शान्ति सुरक्षाका विषयमा कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार छ।
आराम हुनुहुन्छ?
ठिक छ, आराम छ।
कतिको व्यस्त अब यो बर्खाको बेला छ, प्रहरीको प्रमुख हुनुहुन्छ, कतिको चाहिँ अहिले पछि पहिलाको भन्दा अहिले व्यस्तता कतिको बढेको छ?
अलिकति पहिलाको भन्दा व्यस्तता बढेकै छ। अहिले यो बाढी पहिरोको मौसम हो क्यारे, त्यही हिसाबले चाहिँ अहिले अलिकति व्यस्तता बढेको छ। दिउँसोको भन्दा रातिको समयमा अलिकति व्यस्तता बढेको छ।
सबभन्दा पहिला त यहाँलाई बधाई भन्न चाहन्छु, किनकि यहाँकै कार्यकालमा 3 पटक उत्कृष्ट हुन सफल भयो।
धन्यवाद। धन्यवाद।
कसरी चाहिँ त्यो 15 जिल्लामध्ये चाहिँ यहाँहरू अब्बल चाहिँ कसरी हुनुभयो, के कामले गर्दाखेरि हाम्रो धादिङ प्रहरी चाहिँ पुरस्कृत भएको?
अब यसमा हाम्रो प्रहरी प्रधान कार्यालयले प्यारामिटरहरू बनाएको छ। यसमा 16 देखि 17 विधा छ भनेदेखि 100वटा भन्दा धेरै सूचकहरू बनाइएको छ।
सूचकहरू छन्,
त्यसलाई चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ आधारहरू त्यसको छ। त्यसमा विशेष गरी के छ भनेदेखि हाम्रो प्रशासनिक सुधार भन्ने छ, त्यस्तै गरेर कार्यालयको अभिलेख व्यवस्थापनका कुराहरू छन् भनेदेखि अपराध रोकथाम तथा नियन्त्रणका कुराहरू छन् र आपराधिक घटनाको अनुसन्धानका कुराहरू छन् र यसमा फरार प्रतिवादीहरू पक्राउ गर्ने कुराहरू छन् र यावत कुराहरू हामीले गरेका यहाँ नवप्रवर्तनात्मक कार्यहरूका कुराहरू छन् र यसले गर्दाखेरि त्यो प्यारामिटरमा आधारित रहेर हामीले प्रत्येक दिनको नम्बर पाइरहेका हुन्छौँ र मूल्याङ्कन भइरहेको हुन्छ।
त्यसको मूल्याङ्कन भइरहेको हुन्थ्यो।
जस्तो हामी लागु औषध समात्यौँ भने त्यसको मूल्याङ्कन हुन्छ, त्यसमा प्लस पोइन्ट पाउँछौँ र कतै एक्सिडेन्ट भयो भनेदेखि हाम्रो माइनस पोइन्ट हुन जान्छ र त्यसमा
ए घट्छ पनि, माइनस पनि, लोकसेवाको एक परिचय आउँदो रहेछ।
लोकसेवा घट्छ। त्यसले गर्दाखेरि हामीले त्यसमा त्यो एक्सिडेन्ट हुन गर्न नदिनको लागि कस्तो किसिमको हामीले प्रयास गरेका छौँ, त्यस्तो किसिमको कामहरू गरेनौँ भन्ने हिसाबले त्यो नम्बर घटेको हो भनेदेखि हामीले यो फरार प्रतिवादीहरू लगायतको अपराध नियन्त्रणमा कामहरू, कम्युनिटी पुलिसिङका कामहरू अनि त्यस्तै यो लागु औषध नियन्त्रणका कार्यहरू लगायत थुप्रै कार्यहरू जुन प्यारामिटर छन् त्यसमा आधारित रहेर हामीले कामहरू गर्छौँ र त्यो कामको आधारमा हामीले हाम्रो काम गरेको भनेर हेडक्वार्टर पठाउँछौँ र हेडक्वार्टरले त्यसको मूल्याङ्कन गर्छ र यो खालि काम मात्रै गरेर भएर त्यसको भोल्युम कति छ, त्यसको क्वालिटी कस्तो छ त्यसको पनि मूल्याङ्कन हुन्छ र त्यो हामीले गरेको काम हो कि होइन भनेर यहाँ आउँछ पनि, क्रस चेक पनि हुन्छ, यहाँ पनि आउँछ हेडक्वार्टरदेखि आइसकेपछि अहिले एकदम वैज्ञानिक ढङ्गले भएको छ यो त्यसरी चाहिँ हामीले गर्न यसपालि सफल भएको।
क्रस चेक पनि हुन्छ। तर कस्तो लाग्दो रहेछ भने त प्रहरी भनेको अब जसैको भार खाने ठाउँ पनि हो, गाली पनि खानु पर्यो, ढुङ्गा नि खानु पर्यो, अगाडि गएर जोगाउन नि पर्यो होइन। यसरी पुरस्कृत हुँदाखेरि कार्य एउटा सङ्गठनले चाहिँ बोलाएर चाहिँ प्रमाणपत्र दिँदाखेरि चाहिँ एउटा प्रहरी इभन तपाईँ यहाँको नेतृत्व सम्हालिरहनु भएको छ, कस्तो महसुस चाहिँ कस्तो हुँदो रहेछ?
अब यसमा कस्तो छ भनेदेखि यसमा मेरो मात्र योगदान रहँदैन, यसमा सबै टिम वर्कको काम गर्छ, जिल्लाभरिको टिम वर्क।
जिल्लाभरिको।
टिममा म मात्रै छैन, म एकजना भएँ, हाम्रो मातहतको सम्पूर्ण प्रहरी युनिट छ। त्यस्तै गरी मजकुर कार्यालय छ, हाम्रो मजकुर कार्यालयहरू छन्। त्यस्तै गरेर प्रहरी मात्र छैन, यसमा नेपाली सेना पनि छ, अनि त्यस्तै सशस्त्र प्रहरी पनि छ कोअर्डिनेसनको पार्टमा, अनि त्यस्तै स्थानीय निकाय पनि छ, जिल्ला प्रशासन कार्यालय पनि छ। यो सबैको कोअर्डिनेसनमा यिनी हुने गर्ने यिनी उत्कृष्ट कार्यहरू हो यिनीहरूको।
एकजनाको प्रयत्नले मात्रै यो चाहिँ सम्भव चाहिँ हुँदैन।
यो त एकजनाको प्रयत्नले मात्रै त्यो प्यारामिटर जति छ त्यसमा चाहिँ यसमा एकजनाको मात्रै सफलले, एकजनाको मात्रै प्रयासले हुने कामहरू होइन, यो म्युचुअल इफोर्टमा हुने काम चाहिँ हो।
जसरी अब प्रहरी भन्ने बित्तिकै सबैभन्दा पहिला फ्रन्ट लाइनमा देखिने, जे घटना घटे पनि, तपाईँको जात्रा मात्रा किन नहोस्, भिडभाड किन नहोस्, सबैभन्दा पहिला चाहिँ आफ्नो परिवार, आफ्नो जीवनलाई पनि एउटा चाहिँ ठुलो एउटा चाहिँ सङ्कटमा राखेर खटिनुपर्छ।
हो।
अब धादिङका नागरिकका जीवधनको रक्षा होइन, उहाँहरूको प्रहरी छ है भन्नेको एउटा प्रत्याभूति गराउने र घटना हुनै नदिनको लागि चाहिँ धादिङ प्रहरीले गरेका कामहरू चाहिँ के के छन् सर?
अब यसमा धादिङ प्रहरीले विभिन्न क्षेत्रमा काम गरेको छ। फर्स्टमा पहिला प्रहरीको कार्य के हो भन्ने बुझ्नु पर्दछ। प्रहरी तिनवटा पिलरमा बसेर काम गर्छ। फर्स्ट काम भनेको अपराध नियन्त्रण र अनुसन्धानको कुराहरू छ। फर्स्ट काम, पहिलो काम भनेको त्यसमा अपराध जुन अनुसन्धान छ त्यो हामी एक्लै गर्छौँ।
पहिलो पहिलो काम।
त्यो भनेको क्राइम इन्भेस्टिगेसन पिलर भन्छ। सेकेन्ड काम छ सेक्युरिटी सम्बन्धी काम छ, सुरक्षा सम्बन्धी काम। सुरक्षा सम्बन्धी काममा हामी चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग मिलेर काम गर्छौँ, सशस्त्र प्रहरी, आर्मी, त्यस्तै गरेर स्थानीय निकाय भयो, त्यस्तै गरेर स्थानीय जनतासँग मिलेर पनि काम गर्छौँ, जस्तो बाढी पहिरो हटाउने, अनि त्यस्तै कतै आगलागी भएको छ भने त्यसलाई चाहिँ रोकथाम गर्ने, यावत कुराहरू हामी सबै स्टेक होल्डरसँग मिलेर काम गर्छौँ। र थर्ड पिलर के छ भनेदेखि हाम्रो चाहिँ महिला, बालबालिका, वृद्ध, अपाङ्ग, यसलाई चाहिँ सेवा सम्बन्धी कामहरू हामीले गर्छौँ, थर्ड पिलर। यो थर्ड पिलरमा पनि हामीले यसमा सबै स्टेक होल्डरहरूसँग मिलेरै काम गर्छौँ र यो तिनटै विधामा हामीले काम गरिरहेको छौँ। अहिले अपराध नियन्त्रण, राजमार्गमा ट्राफिकको व्यवस्थापन, विपद उद्धार, अनि त्यस्तै गरेर समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू, यो सबै कार्यक्रम, यो सबै ले हामीले एउटा प्रोएक्टिभ पुलिसिङ पहिला गरिरहेका छौँ। अपराध नियन्त्रण गर्नको लागि, अपराध हुन गर्न नदिनको लागि कार्यक्रमहरू सञ्चालन गरेका छौँ। भनेदेखि अपराध भइहालेमा कसरी चाहिँ हामीले चाहिँ त्यसलाई नियन्त्रणमा गर्ने त, तुरन्त पक्राउ गर्ने भन्ने किसिमको पनि कामहरू गरेका छौँ। जस्तो सीसीटीभी राख्नेदेखि लिएर, त्यसपछि यसको टेक्निकल सर्वेलेन्सहरू गर्नेदेखि लिएर, त्यस्तै गरेर त्यसको इन्टेलिजेन्स कलेक्सन गर्नेदेखि लिएर त्यो सम्पूर्ण कार्यहरू म्यासिभ रूपमा यो जिल्लामा भइरहेको छ।
जस्तो गस्तीहरू पनि यहाँहरूले त्यो सम्भावित जोखिमका अलिकति त्यहाँ चाहिँ अपराध हुन्छ भन्ने चाहिँ एउटा सूचना पाइसके पछाडि त्यसको चाहिँ पेट्रोलिङ भन्छ है के भन्छ होइन, यो पनि भइरहन्छ।
हो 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 यो भइरहन्छ। यो कस्तो भनेपछि मैले त्यसैमा त्यो सेक्युरिटी अन्तर्गतै पऱ्यो त्यो, मैले यो मोटामोटी भने हजुरलाई। अब यो त्यो भित्रको एउटा सानो कम्पोनेन्ट रह्यो। जस्तो कस्तो रह्यो भनेदेखि यो हामीले दुई किसिमले जस्तो पुलिसिङ गर्ने, एउटा इन्टेलिजेन्स लेड पुलिसिङ भन्छ, अर्को कस्तो हुन्छ भनेदेखि अर्को जेनरल पुलिसिङ हुन्छ। अब हामीले यहाँ गर्न खोजेको दुइटै किसिमको पुलिसिङ गरिरहेको छ, दुइटै भइरहेको छ।
त्यो धादिङमा दुइटै भइराखेको छ।
कस्तो छ भनेदेखि यदि कुनै सूचना लिएर गर्ने, सूचना लिएर त्यहाँ अपराध हुन गर्न सक्छ, त्यो त्यहाँ अपराध हुन सक्छ भन्ने हिसाबको हामीलाई सूचना छ भनेदेखि त्यो किसिमको पुलिसिङलाई गर्नलाई हामीले इन्टेलिजेन्स लेड पुलिसिङ भन्छौँ र त्यसमा उपस्थिति कम भए पनि भयो। तर यदि त्यहाँ चाहिँ इन्टेलिजेन्स छैन, सूचना छैन, के अपराध हुन्छ भन्ने थाहा छैन, त्यो भयो भनेदेखि प्रहरीको उपस्थिति हामी बढाइदिन्छौँ। किनकि प्रहरीको उपस्थिति बढ्ने बित्तिकै अपराधीहरू अपराध गर्न स्वतः त्यो ब्याक हुन्छ, प्लानिङ गर्न ब्याक हुन्छ।
ब्याक हुन्छ,
तर प्लानिङ छ भन्ने हामीले थाहा पायो भने त्यहाँ हामीले राख्दैनौँ र त्यसलाई पहिले नै हामीले क्याप्चर गरिसकेका हुन्छौँ। हो, त्यसरी चाहिँ हामीले अगाडि बढिरहेका छौँ। र यो गस्ती भनेको हजुरले भनेको जेनरल पुलिसिङमा पर्दछ, त्यो गस्तीहरू पनि हामीले गरिरहेका छौँ।
सर, अब अहिले जस्तो यो नागरिकहरूमा सचेतना चाहिँ कतिको वृद्धि भएको छ भने चाहिँ 100मा फोन गर्नुपर्छ, केही आगलागी भयो, अब हामीले भनौँ न भन्ने पर्ने म्यासेज दिनुपर्ने चाहिँ हामीले मिडियाबाट के हो भनेदेखि कम्तीमा पनि घटना घट्यो भने कहाँ गयो भन्ने त आमाहरू दिदीहरू अहिले मोबाइल सबैकै हातमा छ होइन।
हो,
रुबी भ्यालीको लिङ्जोमा बस्ने एउटा आमाले या बाले या चाहिँ तपाईँको यता धुसातिर बस्ने एकजना चाहिँ दाजुभाइले या त छत्रदेउरातिर बस्ने एउटा दाजुभाइले चाहिँ होइन अपराध घटना घट्यो केही जोखिम भयो भने 100मा फोन गर्नुपर्छ भन्ने ट्रेन चाहिँ जिल्लामा कसो छ सर?
यो अहिले चाहिँ 100मा अत्यधिक फोन आउँछ, तर फोनहरू 100मा कस्तो किसिमको आउँछ भनेदेखि यो सबैलाई थाहा भयो। अलिकति 100मा फोन गरेर अलिक फेक किसिमको फोनहरू पनि आइरहेको हुन्छ, जसले गर्दाखेरि त्यहाँ 100मा फोन उठाउने जुन अफिसर हुन्छ ऊ चाहिँ इरिटेट हुने अवस्थाको सिर्जना भइरहेको छ, नचाहिँदो फोनहरू।
नचाहिँदो फोन आउँछ
अब मेरो आग्रह के छ भनेदेखि 100मा केही हुँदाखेरि 100मा फोन गरिदिनुहोस्। 100 नम्बर भनेको इमर्जेन्सी नम्बर हो, त्यसमा चाहिँ गरिदिनु भयो भने तुरन्त हामीले रेस्पोन्स चाहिँ गरिदिन्छौँ।
तर जिस्काउने तपाईँको त्यो ठट्टा गर्ने कुरा गर्नको लागि चाहिँ
ठट्टा गर्ने, कुरा गर्ने त्यस्ता पनि किसिमका फोनहरू आउँछन्, तर त्यसलाई हामीले इग्नोर गर्छौँ त्यस्तोलाई।
कारवाही चाहिँ हुँदैन त्यस्तो फेक सूचना दिने मान्छेलाई।
अब कहिलेकाहीँ बच्चाहरूले गरेर आएको हुन्छ, किनकि यसमा टोल फ्री हो, यसमा पैसा लाग्दैन। अब आफ्नो टेस्ट गर्नलाई पनि कसैले गरेर आएको हुन्छ, कसैले त्यत्तिकै पनि बोर्डम भएर फोन गरेर आएको हुन्छ। अब उसको कतिपय अवस्थामा हामी कारबाही पनि अगाडि बढाउँछौँ, कारबाही बढाउनु पर्ने हुन्छ। केही मान्छेलाई ल्याएर नियन्त्रणमा लिएर पनि अगाडि बढेका अवस्था छ। तर त्यसले गर्दाखेरि एक्चुअल फोनलाई चाहिँ, एक्चुअल जुन घटनालाई चाहिँ इम्प्याक्ट गर्छ, त्यो हिसाबले त्यसमा चाहिँ कमसेकम त्यसमा एक्चुअल केही घटना घट्यो भनेदेखि वास्तविकताको लागि नै फोन गर्नु हुन मेरो अनुरोध छ।
मान्छे नचाहिँदो फोन कृपया नगरिदिनु होला, किनभने त्यहाँ अफिसर पनि झ्याउ भयो र इमर्जेन्सी फोन गर्ने मान्छे होल्ड भयो नि त, तत्काल रेस्पोन्स गर्न सकिन्थ्यो होला।
नगरिदिनु होला। अफिसर झ्याउ भयो, होल्ड भयो, त्यो चाहिँ बोल्न नसक्ने भयो। र केही एकदमै जरुरी त्यहाँ फोन लागेन भने सिधै मलाई गर्दाखेरि पनि हुन्छ। 9851245555 मेरो नम्बर हो, त्यो हाम्रो फेसबुकदेखि लिएर सबैमा छ, त्यो मैले तुरन्त रेस्पोन्ड गर्छु।
सो अब यो धादिङमा चाहिँ यो अपराधका घटनाहरू चाहिँ यो घट्दो क्रममा छ कि बढ्दो क्रममा छ, विशेष गरी धादिङ जिल्लामा?
अब यो आपराधिक घटनाहरू हामीले हेर्दाखेरि मैले एउटा डाटा पनि ल्याएको छु यसमा। अब यसमा चाहिँ के छ भनेदेखि यो धादिङमा जिल्लामा अपराध घटनाका मुद्दा अवस्था हेर्दा बढ्दो मात्रामा रहेको छ भने जघन्य अपराधहरू घट्दो मात्रामा रहेको छ,
समग्रमा घटना चाहिँ बढेको छ, तर जघन्य अपराध चाहिँ त्यो चाहिँ को कस्तो कस्तो भित्र जघन्य हुने चाहिँ कस्तो पर्छ सर?
बढेको छ चाहिँ घटेको छ। जघन्य भने ज्यान सम्बन्धी कसुरहरू हो, कर्तव्य ज्यानका कुराहरू भए, महिला तथा बालबालिका सम्बन्धी रेपका केसहरू भए, अनि त्यस्तै गरेर डाका चोरीहरू भए, हो त्यस्तो किसिमको घटेको छ। तर चाहिँ सामान्य किसिमका जुन अपराधहरू त्यो चाहिँ अलिकति स्पाइक गरेको छ, बढेको अवस्था देखिन्छ।
त्यो चाहिँ बढ्ने त्यो जुन छ नि सामान्य घटना चाहिँ के कस्ता घटना छन्, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ अब प्रहरी एक्लैले पनि सक्दैन, यो त स्थानीय सरकारसँग नागरिक आफै सरकार निकायसँग बसेर यसलाई कसरी के व्यवस्थापन गर्न सकिन्छ न्यूनीकरण गर्नको लागि?
हो, अब यो बढ्नमा अहिले चाहिँ के छ भनेदेखि फर्स्ट कुरो त अहिले हामीले यो दर्ता तुरन्त गर्छौँ। यो कसैले अहिले चाहिँ जाहेरी दर्ता गर्नको लागि या निवेदन दर्ता गर्नको लागि विगतका दिनहरूमा जस्तो जद्दोजहद त्यस्तो गर्नुपर्ने अवस्था छैन।
अहिले जे गएपछि दर्ता गरिहाल्यो भनेपछि प्रमाण नपुगेपछि समस्या फेलर भयो त्यो घटना अनुसन्धान
गएपछि हामी तत्काल दर्ता गर्छौँ, दर्ता गर्छौँ। त्यो दर्ता गरिसकेपछि हामीले कुनै त्यसमा चाहिँ दरबिट पनि गरिदिन सक्छौँ, यो मुद्दा चल्ने नचल्ने, यो चाहिँ हुने नहुने त्यो पछि तपसिलको कुरा हुन्छ। त्यसले गर्दाखेरि पनि यो बढेको जस्तो देखिन्छ। एउटा पक्ष त्यो रह्यो। अर्को पक्ष के रह्यो भनेदेखि यसमा अहिले चाहिँ यो ब्याङ्क यो साइबर क्राइमले गर्दाखेरि यो सोसियल मिडियाले गर्दाखेरि पनि केही अपराधहरू बढेको स्थिति छ।
क्राइम ठगीको विशेष गरी
विशेष अब यो साइबर बुलिङका कुराहरू, फिसिङका कुराहरू अनि त्यो यावत कुराहरू अलिकति बढेको जस्तो देखिन्छ।
जस्तै यति यति चिट्टा पऱ्यो, यति पैसा चाहिँ यहाँ राखे पछाडि तपाईँले यो पाउनुहुन्छ,
पाउनुहुन्छ, चिट्ठा पर्यो तपाईँलाई अत्यन्तै अत्यन्तै सस्तोमा सामान तपाईँले पाउँदै हुनुहुन्छ, यो तपाईँलाई बम्पर अफर, तपाईँलाई चाहिँ चिट्ठा पर्यो भनेपछि त्यसमा चाहिँ कोही पनि नलोभिन म चाहिँ आग्रह गर्दछु।
सामान आयो, कुरियर गर्दैछु,
त्यो किनकि त्यसमा चाहिँ कसैले पनि केही कुरा कुनै त्यो पेमेन्ट बिना कसैले पनि दिँदैन। त्यस्ता किसिमका सबै त्यसलाई हामी चाहिँ फिसिङ भन्छौँ खास गरी भन्ने हो भने जालमा पार्ने।
जालमा पार्ने
जस्तो माछालाई जालमा पार्छन्, माछालाई जालमा पार्नलाई के गरिन्छ भनेदेखि सानो माछा दिइन्छ या सानो केही बेट राखिन्छ होइन, केही कसैको डल्लो खानेकुराहरू, डल्लो मिठो मिठो लाग्ने कुराहरू राखिन्छ र त्यो ठुलो चिज चाहिँ माछा चाहिँ मारिन्छ।
खानेकुराहरू केही उसलाई मिठो मिठो लाग्ने।
त्यस्तै गरी यसलाई फिसिङ हाम्रो भाषामा भन्छ, त्यो फिसिङ गरेको भन्छन्। एउटा त्यो रह्यो। र अर्को कुरा चाहिँ ह्याकिङ हुने कुराहरू पनि छ। र अर्को कुरा फेक आइडी बनाएर कसैलाई दुःख दिने कुराहरू पनि छ। त्यो यावत कुराहरू छ।
यस्तोमा चाहिँ हामीले जिल्लाबाटै त्यसो मुद्दा लिएर त्यसो कानुनी प्रक्रिया चलाउन सक्छौँ कि हामी फेरि ब्युरोमै जानुपर्छ? त्यसो के छ अवस्था अहिले?
होइन, यस्तो छ भनेदेखि यदि तपाईँ कुनै साइबर क्राइममा पर्नु भएको छ, यो सोसियल मिडिया सम्बन्धी केहीमा भएको छ भनेदेखि, अपराधमा फसिएको छ भनेदेखि सबभन्दा पहिला यसको समाधान भनेको तुरुन्त एक्ट गर्ने, तुरुन्त खबर गर्ने। कसलाई गर्नु पर्यो भनेदेखि तत्कालै नजिकको प्रहरी कार्यालयलाई जहाँ गए पनि हुन्छ, जिल्लाभरि जति आफ्नो नजिकको प्रहरी कार्यालय कहाँ छ त्यहाँ जाने, उसले बाटो देखाउँछ।
जहाँ गए पनि भयो।
यही जिल्लामा पनि हामीले चाहिँ अनुसन्धान गर्छौँ र यो यसको अनुसन्धान साइबर ब्युरोले पनि गर्छ। अहिले हामीलाई पनि अधिकार छ।
निवेदन दिन जहाँ जे नै भयो काठमाडौँ जानुपर्छ भन्ने चाहिँ झन्झट।
जहाँ दिएन नो होइन
कति मान्छे के भन्छन् भने अब मलाई यस्तो बुलिङ गर्यो फेरि काठमाडौँ जाऊ आऊ होइन, खर्च पनि लाग्ने के के हो, त्यतिकै उहाँहरूले चाहिँ त्यसलाई चाहिँ सहेर बस्नु भएको छ क्या।
हो, त्यो सहेर बस्नु भएन। यो पहिला चाहिँ परिपाटी हो, पहिला साइबर ब्युरोले मात्र हेर्थ्यो, तर अहिले चाहिँ कुनै पनि निवेदन आयो भनेदेखि, कोही म यस्तो अपराधमा फसेर आएँ भनेदेखि त्यसमा चाहिँ तत्कालै नेपाल प्रहरी एक्टिभ रहन्छ र कुनै पनि नजिकको सानोभन्दा सानो युनिटमा गएर निवेदन दिँदाखेरि त्यो हामी चाहिँ एक्टिभेट भइहाल्छौँ।
जस्तो अब यो स्थानीय सरकार त हजुर त अब चाहिँ स्थानीय सरकारसँगै साझेदारी गरेर, किन यहाँहरूसँग त्यति धेरै आर्थिक रूपमा सक्षम पनि हुनुहुन्न होइन, त्यति माथिबाट पैसा पनि आउँदैन। अब त्यो समन्वयात्मक चाहिँ प्रक्रिया कस्तो छ? स्थानीय सरकारका जनप्रतिनिधिहरू अब अहिले स्थानीय सरकारमै अब प्रहरीहरू राख्ने होइन हुन्छ नि त, नगर प्रहरीहरू चाहिँ गाउँपालिकामा प्रहरीहरू राख्ने गरेका छन्। यो हाम्रो समन्वयात्मक चाहिँ हुन त जम्मैले काम गरेर जिल्लावासीकै लागि हो, नागरिककै लागि हो होइन त, यो जिल्ला राम्रो होस् र नागरिकले सुरक्षा प्रतिभूति गर्ने भन्ने हो। हाम्रो साझेदारी सर कस्तो छ?
अब यो हाम्रो यहाँको सबै निकायसँग एकदम उत्कृष्ट साझेदारी नै छ। अब यहाँ 13वटा पालिका छ, 13वटा पालिकामा 2टा नगरपालिका, 11वटा गाउँपालिका छ।
गाउँपालिका
अब उहाँहरूलाई उहाँ स्वायत्त हुनुहुन्छ, धेरै कुराहरू गर्नको लागि स्वायत्त हुनुहुन्छ। अब यसमा अहिलेसम्मको मेरो यो अहिले 8 महिना पुगेर 9 महिनाको अनुभवमा उहाँहरूसँग एकदम सौहार्दपूर्ण वातावरणमा कोअर्डिनेसन भइरहेको छ प्रत्येक कुराहरूमा। अब यसरी हेर्दाखेरि फर्स्ट सरकार भनेको स्थानीय सरकार नै हो, उहाँ प्रत्यक्ष अनुभूति गर्ने सरकार हो र हामी पनि त्योसँग एकदमै जोडिएर काम गरिरहेका छौँ।
नागरिकले प्रत्यक्ष अनुभूति गर्न पाउने सरकार
जस्तो वडा अध्यक्ष नभएर हाम्रो मुचुल्का तयार हुँदैन, त्यस्तै गरेर वडा अध्यक्ष नभएर कुनै नागरिकता पनि बन्दैन र त्यसको मुचुल्का पनि बन्दैन र कुनै हामीले लागु औषध समात्यौँ या कुनै सामान बरामद गऱ्यौँ भनेदेखि उहाँहरू हुनु भएन भने पनि अनिवार्य नै उहाँ जनप्रतिनिधि चाहिन्छ।
अनिवार्य, मुचुल्कामा जनप्रतिनिधि अनिवार्य,
यसले गर्दाखेरि हामी नेपाल प्रहरी र स्थानीय निकाय भनेको नङ र मासुको सम्बन्ध जस्तो छ र उहाँहरूसँग अत्यन्तै राम्रोसँग भइरहेको छ र यसले गर्दाखेरि हामी धेरै ठाउँमा हामी सफल पनि भएको छौँ।
उत्कृष्ट भन्नुभएको एउटा कारण पनि एउटा यो पनि हो,
उत्कृष्ट कारण एउटा यो पनि हो, उहाँहरूले हामीलाई पनि सहयोग गर्नुभएको छ र हामीले पनि उहाँहरूलाई सहयोग गरेका छौँ यो कम्युनिटी पुलिसिङको हकमा। अनि त्यस्तै गरेर विपद व्यवस्थापनमा उहाँहरूले झन् ठुलो सहयोग गर्नुभएको छ। हामीसँग डोजर छैन, हामीसँग स्क्याभेटर छैन, बाटो बिग्रिएको हुन्छ, उहाँहरूलाई हामीले रिक्वेस्टै गर्ने हो र उहाँहरूले आएर त्यसलाई हेरिदिनुहुन्छ। र कतिपय प्रहरी कार्यालयहरूमा उहाँहरूले ले पनि सपोर्ट गर्नुभएको छ, आर्थिक निर्माण गर्नुको लागि, खानेपानीको लागि गर्नुभएको छ, वाइफाईको लागि गर्नुभएको छ।
आर्थिक सहयोग नै गर्नुभएको छ निर्माण गर्नको लागि, खानेपानीको लागि।
कतिपय ठाउँमा उहाँहरूले अस्थायी प्रहरी चौकी छ जहाँ चाहिँ बजेट हुँदैन, त्यहाँ चाहिँ उहाँहरूले फ्युल पनि दिनुभएको छ। यो सराहनीय काम नै छ उहाँहरूको,
जनताले एउटा सुरक्षाको प्रत्याभूति गर्न पाएछन्। स्थानीय सरकारले पनि त स्वामित्व लिएका छ।
गर्न पाएको छ। त्यो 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 स्वामित्व एकदम मनज्ञ रूपमा लिएको म देख्दछु।
जस्तो सर हजुर 8 महिना पुरा भएर 9 महिना लाग्नु भयो होइन, अब हजुर आइसके पछाडिका मैले 3 पटक उत्कृष्ट भएको भन्ने कुरा चाहिँ भनिहालेँ र तपाईँको विवरण हेर्दाखेरि तपाईँ जहाँ रहे पनि तपाईँ कार्य सम्पादनमा चाहिँ निष्कलङ्क हुनुहुँदो रहेछ होइन। म आफूले मेरो सूचनाको स्रोतले भ्याएसम्म यहाँ प्रधान कार्यालयमा बस्दाखेरि पनि होस् या जहाँ बस्दाखेरि पनि तपाईँमा त्यो खाले चाहिँ क्षमता चाहिँ छ।
हो हो।
तर यहाँको च्यालेन्जिङ चाहिँ सर के देख्नु भएको छ? हुन त अरूले पनि थाहा पाउँछन्, यहाँ चुनौतीहरू चाहिँ के छन् धादिङमा?
अब यसमा यहाँ थुप्रै किसिमका चुनौतीहरू छन् सर। त्यति ठुलो चुनौती चाहिँ होइन, यो मध्यम खालको जिल्ला हो, तर हाइवेले गर्दाखेरि यसको सेन्सिटिभिटी बढाइदिन्छ। अब यो जिल्लालाई हेर्दाखेरि माथिल्लो भेग उत्तरी बेल्टबाट जाने हो भनेदेखि रुबी भ्याली, दार्खा र यता यो गङ्गा जमुना विकट ठाउँहरू छ।
गङ्गा जमुना
त्यहाँको पुलिसिङ अलिकति फरक छ। त्यहाँको भौगोलिक विकटतावाला, त्यहाँ भौगोलिक विकटताको समस्या छ।
भौगोलिक अवस्थाले गर्दा
भौगोलिक विकटताले गर्दाखेरि त्यहाँ जेनरल पुलिसिङ गर्न अलिकति अप्ठ्यारो छ। तर त्यहाँको मान्छेहरू एकदमै भद्र हुनुहुन्छ, यति भन्नु सहयोगी हुनुहुन्छ, भद्र हुनुहुन्छ र केही कुरा भन्यो भनेदेखि उहाँहरूले त्यसलाई चाहिँ सहयोग गरेर जाउँ, अगाडि बढौँ भन्ने उहाँहरूको त्यो छ, त्यस्तो देखिन्छ।
सहयोगी
र त्यहाँ त्यसले गर्दाखेरि च्यालेन्ज त देखियो, तर साथसाथै हाइवे जति चाहिँ च्यालेन्ज होइन, त्यहाँ चाहिँ फिजिकल हार्डसिपको कुराहरू होइन, भौगोलिक लाग्छ त्यहाँ पुग्नलाई, त्यहाँ पुग्न यो एउटा समस्या त्यो रह्यो।
देखियो। हाइवे जस्तो च्यालेन्जिङ चाहिँ होइन, 3 घन्टा 4 घन्टा लाग्छ। तपाईँ घटना घट्यो भनेदेखि प्रहरी चौकीबाट त्यहाँ पुग्न त एक दिन लाग्छ।
यो अनि बिचको बेल्ट छ, बिचको बेल्टमा जस्तै यही नीलकण्ठ नगरपालिका भयो, अनि त्यस्तै गरेर यता नेत्रावती भयो, अनि त्रिपुरा सुन्दरी, यो बिचको चाहिँ मध्यम स्तरको छ।
नेत्रावती भयो, त्रिपुरा सुन्दरी
यो यहाँको जनताहरू परापूर्वकालदेखि यहीँ बसिराख्नु भएको र यो मिलेर बसेको र अत्यन्तै भद्र किसिमका, कुनै किसिमको धेरै बदमासी गर्ने नगर्ने खालको होइन, धेरै ठुलो बदमासी चाहिँ हुँदैन यहाँ।
मिलेर बसेको।
र उहाँहरूसँग राम्रोसँग कोअर्डिनेसन गरेर जाने हो भनेदेखि र त्यसरी जाने हो भनेदेखि राम्रो पुलिसिङ हुने गरेको छ। र अहिलेसम्म त्यति ठुलो समस्या आइसकेको छैन र सबैजना एकदम सहिष्णु भएर धार्मिक रूपमा पनि अनि त्यसपछि सामाजिक रूपमा पनि एक आपसमा मिलेर बसेको अवस्था देखिन्छ हजुरको यहाँ।
अब राजमार्गमा चाहिँ च्यालेन्जिङ,
अनि अर्को थर्ड एउटा लेयर छ तल्लो राजमार्गमा। राजमार्गमा अलिकति समस्या छ, किनकि यो जिल्लाले मात्रै राजमार्गलाई इम्प्याक्ट गर्दैन। यसमा 77 जिल्लाहरू यहाँ नेपालभरिबाट नै यसमा आवागमन हुने गर्छ। त्यसमा विभिन्न किसिमको क्राइमहरू एसोसिएट हुन्छ, जस्तो लागु औषधका कुराहरू छ, च्यालेन्जिङ सबभन्दा लागु औषध छ।
सबभन्दा बढी च्यालेन्जिङ
त्यस्तै गरेर राजस्व छलीका सामानहरू ओसार प्रसार गर्ने कुराहरू छ, एक्सिडेन्टका कुराहरू छ र यो थुप्रै कुराहरूले गर्दा त्यहाँ चाहिँ हाम्रो चुनौती बढेर जान्छ राजमार्गमा र हाम्रो ध्यान त्यतैतिर केन्द्रित रहन्छ। र अर्को कुरा, राजमार्ग अवरुद्ध हुँदाखेरि त्यसको इम्प्याक्ट हाम्रो लाइफलाइन नै राजमार्ग भएको हुनाले, देशैभरि पर्ने हुनाले त्यसको च्यालेन्ज अझ धेरै छ हामीलाई।
देशकै
र त्यो राजमार्ग फेरि कस्तो ठाउँमा छ भनेदेखि खोलाको किनारमा छ त्यो, र त्यसको विकल्प पनि छैन र त्यसले गर्दाखेरि त्यसको च्यालेन्ज चाहिँ स्पाइक गरेको छ। त्यो एउटा रह्यो। र राजमार्गभन्दा अझ माथिको ठाउँहरू पनि छ फेरि, त्यो भनेको हाम्रो मकवानपुर र चितवनसँग जोडिएको एउटा पार्ट छ। त्यो पार्टमा पनि आफ्नै किसिमको समस्या छ, त्यहाँ विकट छ, भौगोलिक विकटता विकट चाहिँ छ। तर त्यो एरियामा अवैध रूपमा गाँजा र अफिमको
व्यापार हुन्छ
त्यहाँ चाहिँ उत्पादन हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले त्यहाँ चाहिँ गएर त्यसलाई 3 तहमा बसेर काम गरिरहेछौँ। त्यसमा एउटा चाहिँ त्यसलाई उत्पादनमा हिट गर्ने, उत्पादन हुन गर्न नदिने, उत्पादनमा गर्दाखेरि त्यो फडानीदेखि लिएर बिउ बिजनदेखि लिएर त्यसमा हामीले हिट गरिरहेका छौँ भनेदेखि सेकेन्डमा ओसार प्रसार गर्न नदिने र थर्डमा चाहिँ एब्युजरहरू, त्यो खानेलाई पनि एब्युजरहरू छ, त्यसलाई पनि टार्गेट गरेर हामीले कामहरू गरिरहेको छौँ।
छन्। त्यसो भनेपछि यो च्यालेन्जिङहरू चाहिँ फेस गर्नुपर्छ।
हो हो
त्यो बाहेक अरू च्यालेन्जिङहरू यो जिल्लामा त्यति धेरै छैनन्।
त्यति धेरै छैन।
अब जस्तो भन्दा हामीले यो उत्तरी के अरे हाम्रो यो राजमार्ग क्षेत्रमा त दिनको 15,000 भन्दा बढी सवारी साधन गुड्छ भन्छन् होइन।
हो।
अब त्यो ठाउँमा दुर्घटनाका घटनाहरू पनि बेला बेलामा चाहिँ होइन ठुलै दुर्घटना, अप्रिय घटनाहरू चाहिँ देखिन्छन्। जस्तो रातको समयमा चाहिँ विशेष गरी चाहिँ ड्राइभरहरू निदाउनेका कुरा, उहाँको स्वास्थ्य हेल्थ चाहिँ प्रब्लमहरू होइन। अब अस्ति भर्खर मात्रै एउटा हाम्रो यहीँ धादिङकै एउटा चाहिँ इभी चाहिँ हार्ट एट्याक भएर चाहिँ स्टियरिङमै बित्नु पऱ्यो होइन त।
हो हो
धन्न अप्रिय घटना भएन उहाँको होइन, असामयिक निधन भयो। तर यो प्रति चाहिँ प्रहरी कार्यालयले हजुर यहाँको नेतृत्व गर्नुभएको छ, यहाँ आफै त सक्नुहुन्न, समन्वय गराएर त्यो टाइम टेबल बनाएर गर्न सक्यो भने या अलिकति चेक जाँच चाहिँ अलिक बाक्लो बनाएर गर्न सक्यो भने त्यो हुने अप्रिय घटना चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि, त्यस्तो केही सोच्नु भएको छ?
अब यसमा यो दुर्घटना न्यूनीकरणको लागि हामीले गर्नुपर्ने तिनवटा सेक्टरहरू, यसमा तिनवटा पिलरहरू छ।
लेयरहरू छ।
एउटा फर्स्ट लेयर भनेको हजुरको के हो भनेदेखि इन्जिनियरिङको लेयर हो। इन्जिनियरिङको लेयर भनेको हजुरको बाटोको अवस्था कस्तो छ, बाटो चाहिँ कस्तो हुनुपर्छ अरे भनेदेखि यो उसलाई फर्गिभिङ बाटो हुनुपर्छ। एकचोटि गल्ती गरिहाल्यो ड्राइभरले भने पनि त्यसलाई चाहिँ बचाउन सकोस्, जस्तो बाटो चाहिन्छ।
त्यस्तो बाटो चाहिन्छ,
एकचोटि गएर ठोकियो भनेदेखि सिधै खोलामा होइन कि एकचोटि त्यसलाई चाहिँ बाउन्स ब्याक गर्न सकोस्, होइन, त्यस्तो किसिमको बाटो चाहियो त्यसमा।
त्यस्तो बाटो चाहिन्छ।
त्यो एउटा। त्यसपछि इन्जिनियरिङमा अर्को चाहिँ खाल्टाखुल्टी हुनु भएन। सामान्य एउटा खाल्टोले गर्दाखेरि त्यहाँ ठुलो दुर्घटना हुने गरेको हुन्छ, किनकि त्यो खाल्टो बचाउँछ। मेरो एउटा म उदाहरण दिन चाहन्छु। म मुगलिनमा पनि इन्सपेक्टर भएर बसेको थिएँ। यही यो हाम्रो कृष्ण भिरमा एउटा गाडी गयो, त्यसमा म समितिमा थिएँ। त्यहाँ गएर हामीले अध्ययन गर्दाखेरि के भयो भनेदेखि एउटा सानो खाल्टो रहेछ, त्यसलाई बचाउनुको लागि गाडी चलाएको रहेछ। गाडी चलाइसकेपछि त्यो खाल्टो बचाउँदाखेरि त्यतिखेर गाडी नै बस नै तल उसमा खोलामा गएको छ।
खोलामा खस्यो
यो एउटा रह्यो खाल्टो लान खोज्दाखेरि त्यो सामान्य हेर्दाखेरि चाहिँ सामान्य खाल्टो देखिन्छ, तर त्यसले चाहिँ ठुलो क्षति गरेर आएको हुन्छ।
भने खाल्टोबाट जोगाएर लान खोजेको उसले।
अब यहीँ आदमघाटमा तपाईँ गएर हेर्नुभयो भनेदेखि एउटा सानो घुमाउरो बाटो छ, त्यो घुमाउरो बाटोमा अलिकति जिगज्याग छ, त्यो जिगज्याग छ र अलि अगाडि खाल्टो छ। त्यसमा गएर उसले मोटरसाइकल गएर गाडी जहाँ चढ्दाखेरि केही पनि हुँदैन, तर मोटरसाइकल या स्कुटी चल्दाखेरि त्यहाँ लुटिहाल्छ, होइन। त्यो इन्जिनियरिङले हेर्ने कुरा हो, त्यो हामीले महसुस गरेको कुरा हो। त्यो इन्जिनियरिङ गर्दाखेरि त्यो डिजाइन पनि त्यो उनीहरूले हेर्नुपर्ने हुन्छ त्यो। अब यो सडक सम्बन्धी मैले चाहिँ यति भने र यो फर्गिभिङ हुनुपर्छ भनेपछि त्यसमा यी सबै कुराहरू आउने भयो एउटा कुरा। अर्को कुरा एजुकेसनको कुरा रह्यो, दोस्रो यी भन्छु म, एजुकेसनको कुरा रह्यो। त्यो एजुकेसन भनेको ड्राइभरलाई पनि एजुकेट गर्नु पर्यो र त्यो मालिकलाई पनि एजुकेट गर्नु पर्यो। त्यो मालिकले के गर्छ भनेदेखि त्यो ड्राइभरलाई एउटै रुटमा 3-4 पटक ल्याइदिन्छ। उसको निद्राको कारण, अत्यधिक निद्राको कारण हुन्छ, अत्यधिक निद्राको कारण अत्यधिक थकान हुन्छ।
थकान पनि अत्यधिक हुन्छ।
यो फ्र्याक्सन अफ सेकेन्डमा ऊ सुत्छ। अस्ति चाहिँ यहाँ भएको घटना, अस्ति यो विशालटारमा 19 जनाको मृत्यु भएर 28 जना हामीले सेभ गर्न तयार भएको थियौँ।
विशाल धारा।
त्यसको पनि त्यही नै हो, हजुरलाई भनिदिन्छु। त्यसमा चाहिँ फ्र्याक्सन अफ सेकेन्डमा ड्राइभर सुत्छ, उसलाई सुतेको पनि महसुस हुँदैन। त्यो सुतेको अवस्थामा उसले विभिन्न कुराहरू सपना देखिसक्छ। अनि त्यही भएर हामीले के भन्छौँ भनेदेखि ड्राइभरले कहिलेकाहीँ भूत देख्यो, किचकिनी देख्यो भन्ने पनि त्यही नै हो।
ओके, ओ उसलाई थर आयो त्यो।
त्यो उसले अनि उसको त्यो निद्रामा हुन्छ, ऊ निद्रामा भइसकेपछि अब कता लाने भनेर त्यसले ब्रेक पनि लगाएको हुँदैन, फेरि ब्रेक पनि लगाएको हुँदैन। ब्रेक नलगाउँदाखेरि त्यो चाहिँ गाडी चाहिँ अब हाम्रो बाटो फर्गिभिङ छैन, उसलाई चाहिँ
एउटा मिस्टेक भई सिद्धियो,
एउटा मिस्टेक भयो कि त्यो चाहिँ सिधै खोलामा गयो हो त यस्तो।
सिद्धियो।
अनि थर्ड कुरा आउँछ हजुरको एजुकेसन पछाडि। फर्स्टमा मैले इन्जिनियरिङ भने, सेकेन्डमा एजुकेसन भने, थर्डमा आउँछ इन्फोर्समेन्ट।
एजुकेसन।
अब हामी एक्टिभ हुने भयो। इन्फोर्समेन्ट भनेको चिट काट्ने भन्ने कुरा हो, उसलाई चाहिँ कारवाही गर्नुपर्ने कुरा हो, उसलाई चाहिँ जेलमा हाल्ने कुरा हो। र अहिले हामीले यो देशमा चाहिँ यो जिल्लामा चाहिँ हामी केसमा चाहिँ अडिग यसमा धेरै अड्केको जस्तो देखियो भनेदेखि हामी इन्फोर्समेन्टमा मात्र, कारवाहीमा मात्रै गरेको जस्तो।
कारबाहीमा मात्रै बढीमा अगाडिको दुईवटा यी छोड्यौँ, कसैले गरेनन्, प्रहरीसँग त्यो क्षमता छैन या मेन पावर पनि छैन,
खै त अगाडिको दुईटा यी हामीले कसले प्रहरीसँग क्षमता छैन हो, त्यसमा चाहिँ हामी कन्सन्ट्रेट भयो भने यो सबै तिनटै इक्वली छ, इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्ट। हामी इन्फोर्समेन्ट गर्न तयार छौँ, हामी इन्जिनियरिङ गर्न सक्दैनौँ। हाम्रो ट्राफिकले गर्न सक्ने भनेको गएर त्यो कतै खाल्डो छ भने गएर एक बाल्टी ऊ हालिदिएला, माटो ल्याएर हालिदिएला, तर हामीसँग त छैन त्यो क्षमता।
माटो ल्याएर बालुवा ल्याएर हालिदिएला।
त्यस्तै गरेर त्यो ड्राइभरलाई एजुकेटसम्म अलिअलि गराइएला, त्यसमा पनि हामीसँग छैन। हामीले चाहिँ इन्फोर्समेन्ट गर्ने कुराहरू छ, त्यसमा चाहिँ हामीले लागिरहेका छौँ र एजुकेसनको सेक्टरमा पनि लागिरहेका छौँ।
सर अब अर्को प्रश्न छ, यो धादिङमा चाहिँ विशेष गरी यो अवैध रूपमा बालुवा, ढुङ्गा, गिटी होइन चोरी पैठारी भइराखेको छ भन्ने हिसाबले पनि आउँछन् कुरा होइन, भनेको आरोप भनौँ या सत्य घटना के हो भइराखेको छ भन्ने हिसाबले गर्छन्।
हो
अब केही समय अगाडि पनि यहाँहरूले केही ठाउँको बाटोहरू नै भत्काइदिनु भयो, के गर्नु त अब होइन? अब मान्छे जति गरे पनि मान्छेमा चेतना नआइसके पछाडि त होइन विकल्प पनि त्यही हो। अब त्यो उत्खननले गर्दाखेरि चाहिँ एउटा होइन ठुलो एउटा जोखिम पनि अब आउँछ होइन, बाढी पहिरो भूक्षय पनि आउँछन्।
हो।
विशेष गरी यो यसलाई एउटा अवेरनेस यहाँले भनेको एजुकेसन भनेको स्थानीय सरकारले पनि त्यो खालि प्रत्याभूति गर्यो भने प्रहरीलाई त्यो खालि जोखिमै भएन। अब दोष आउँछ प्रहरीलाई होइन, अब त्यहाँ काम गर्छन् अरूले, अब बुझेकै चिनेकै ठुलो मान्छेले नै अब त्यो सहभागी भइराखेका हुन्छन्। यसलाई सर यो कसरी चाहिँ नियन्त्रण गर्न सकेला त्यो चोरी पैठारी?
अब यो कस्तो छ भनेदेखि यसमा नबुझेर पनि हो हजुरको। जस्तो यो बालुवा, ढुङ्गा, गिट्टी यो जति पनि नेचुरल रिसोर्सेस छ यसको लागि जिल्ला समन्वय समिति भन्ने छ, त्यो चाहिँ मोर त्यसमा एक्टिभ हुनुपर्ने हो, उसलाई नै अधिकार पनि छ। त्यो अन्तर्गतको नेपाल प्रहरी भनेको एउटा सदस्य हो त्यसको, र यसको सोल जिम्मेवारी भनेको स्थानीय निकाय नै हुनुहुन्छ, सबै पालिका नै हुनुहुन्छ उहाँहरू। अब पालिकालाई छ, उहाँले ठेक्का लगाउने, रोक्ने र त्यसपछि त्यसलाई चाहिँ कसलाई दिने कसलाई नदिने र त्यसको अनुगमन गर्ने, त्यो सबै अधिकार भनेको स्थानीय निकायलाई र जिल्ला समन्वय समिति उसलाई चाहिँ छ त्यो अधिकार।
त्यो अधिकार पालिकालाई छ, समन्वय समिति
र त्यो अधिकारमा उहाँहरूलाई आवश्यकता परेमा उहाँहरूले सक्नु भएन भनेदेखि हामीहरूले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्ने हुन्छ।
यहाँहरूको भूमिका हुँदैन त्यहाँ गएर जिम्मेवारी होइन।
हाम्रो भूमिका हुँदैन,
त्यो बाटो चोरी भइरहेछ भने प्रहरीको त्यो भूमिका रहँदैन, सरकारकै हो,
भूमिका रहँदैन हाम्रो सरकार। हामीले भूमिका कस्तो रहने भयो भने हामीले पक्राउ चाहिँ गर्छौँ, पक्राउ गरेर हामीले फेरि बुझाउने भनेको त्यही पालिकालाई नै बुझाउने हो। हामीले प्रहरीले ल्याएर हाम्रो कार्यालयमा ल्याएर त्यसलाई मुद्दा चलाउने हामीलाई अधिकार छैन।
त्यो अधिकार छैन।
अस्ति पनि हामीले अब यो विभिन्न पालिकामा विभिन्न नियम छ, जस्तो थाक्रेमै गर्ने हो भनेदेखि 25,000 एउटा गाडीको छ, एउटा टिप्परको बुझाइदियो भनेदेखि त्यहीँनिर गल्छीमा आउने हो भने 2,000 छ होइन एक टिप्परको।
त्यही एक टिपर
अब यतातिर अन्य पालिकामा के छ मलाई थाहा छैन, 500 होला, कहीँ 2,000 छ, कहीँ 50,000 छ।
कहीँ 500 नै होला।
अब यो सबै अधिकार उहाँहरूलाई छ। अब यसमा यो नेचुरल रिसोर्स हो, यसलाई चाहिँ बगेर जाने,
यो बगेरै जाने हो, तर यसलाई मापदण्ड बनाएर गरे त हुन्छ नि त,
यसलाई अत्यन्तै सजिलो छ उहाँहरूले। यो यद्यपि उहाँहरूको अधिकारको कुरा हो, त्यसमा मैले धेरै बोलिनँ, तर यसलाई चाहिँ एउटा नियम बनाएर करको दायरामा ल्याएर अनि त्यसपछि यो सिसिटिभीहरू पनि त्यहाँ राखेर होइन, टेक्निकल सर्भेलेन्स गरेर त्यसपछि अगाडि बढाउने हो भनेदेखि एकदम सजिलो हो छ, यो केही पनि छैन। कसैले पनि भित्र आफूमा चोखो भएर यसलाई काम गर्ने हो भनेदेखि यो जिल्लाको उन्नति प्रगति नै यहीबाट नै हुन्छ, विकास पनि हुन्छ।
विकास पनि हुन्छ। तर मान्छेले गरेका नै गरे, राजस्व पनि चुहावट, तपाईँको सिस्टममा आएनन्, व्यक्ति मात्रै धनी भए जिल्लालाई के फाइदा भयो देशलाई?
त्यही त यसमा चाहिँ कस्तो छ भनेदेखि उहाँहरूले यसलाई नियमन गर्न सक्नुभयो, उहाँहरूले नियमन गर्न सक्नुभयो भनेदेखि यो जिल्लाले एकदमै धेरै मनग्गै नाफा कमाउन सक्ने भनेको त्यो एउटा र एउटा चाहिँ टुरिज्म सेक्टर,
टुरिज्म दुईटालाई यहाँको राजनीतिक मान्छेले अगाडि ल्याउनु पर्यो।
दुईटाबाट चाहिँ नाफा कमाउन सक्ने देखिन्छ। यसको लागि हामी चाहिँ सहकार्य गर्न तयार छौँ, तर हाम्रो पनि बुझिदिनु पर्यो।
तयार छौँ।
हाम्रो अब मैले अघिदेखि यतिवटा 100 विधामा कामहरू भने त्यो विधामा एउटा हो यो काम।
अरू 99 हो त बढी फरक छ त।
फरक छ कामहरू, एउटा मात्रै काम छ।
यति एउटा मात्रै काम त प्रहरीको हुँदै होइन,
तर अहिले हाम्रो काम के भएको छ भनेदेखि अहिले चोरी पैठारी बढ्यो भनेर यहाँ चाहिँ कुरा उठिसकेपछि अहिले खोलामै गएर चोरी पैठारी हुन नदिनको लागि त्यहाँ खटाउनु परिरहेको छ।
प्रहरी नै खटाउन परेको छ।
अवस्था चाहिँ त्यो प्रहरीको होइन।
तर त्यो क्षेत्राधिकार चाहिँ प्रहरीको थिएन।
हजुर।
जस्तो अब चाहिँ एसपी साहब, जस्तो तपाईँहरू चाहिँ अनवरत रूपमा खटिरहनु भएको छ, निष्पक्ष सकेसम्म नागरिकहरूलाई चाहिँ दुःख नपरोस् भनेर खटिरहनु भएको छ। अब त कुरै नबुझिकन स्थानीय सरकारको स्वामित्वमा रहेको कुरालाई प्रहरीसँग जोडेर ल्याएर चाहिँ कहिलेकाहीँ गाली गर्दाखेरि चाहिँ कस्तो लाग्छ सर? बुझेकै मान्छे, ठुलै मान्छेले चाहिँ होइन यो चाहिँ भ्रष्टाचारको चाहिँ भ्रष्टाचारीहरू हुन् भनेर आरोप लाग्दाखेरि चाहिँ कस्तो दुःख लाग्दैन?
अब यसमा दुःख भन्दा पनि अब उहाँहरूले भनेको कुरा हामीले चाहिँ त्यसलाई सकारात्मक रूपमै लिन्छौँ, हामीलाई करेक्सन हुने हिसाबले लिन्छौँ। हामीमा पनि केही कमी कमजोरी छन् कि उहाँहरूले औल्याइदिएको हो कि भन्ने चाहिँ लाग्छ र हामी करेक्सन हुने कोसिस गर्छौँ। त्यसमा दुःख मान्नुपर्ने कुनै कुरा छैन।
अर्को समुदाय चाहिँ साझेदारी प्रहरी होइन कार्यक्रम, यो चाहिँ समुदायसँग साझेदारी कार्यक्रम भनेर हो। यो चाहिँ कतिको भइरहेछ सर? हामीले के केमा चाहिँ यहाँहरू स्कुलतिर गइरहनु भएको छ, आमा समूह, मिटिङ, बैठक, अब त्यो हरेक ठाउँ ठाउँमा होइन यहाँहरूले चाहिँ अवेरनेस गरिरहनु भएको छ होइन, यसले चाहिँ के प्रभाव पारेको छ? यो वर्ष चाहिँ त्यस्तो कार्यक्रम छ कि छैन?
छ। यसमा हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम यो हाम्रो एउटा त्यो थर्ड पिलरको एउटा मुख्य एउटा पिलर हो, यो यसको पनि हुन्छ।
ए मापन यसको नि हुन्छ।
अब यसमा हामीले जिल्लादेखि लिएर टोलसम्मको हाम्रो समितिहरू रहन्छ। जिल्ला लेभलमा एउटा रह्यो भनेदेखि पालिका लेभलमा पनि हुन्छ र वडा लेभलमा पनि हुन्छ र त्यो वडामा मात्रै नभएर टोल टोलमा हामीले चाहिँ समिति गठन गरेका हुन्छौँ र विद्यालय लेभलमा पनि हुन्छ। त्यसरी चाहिँ हामीले कम्युनिटी पुलिसिङ सबै ठाउँमा हामीले पुर्याएका छौँ र त्यो कोर्स पनि छ हाम्रो। त्यो 1 क्लासदेखि 5 क्लाससम्मलाई के पढाउने, त्यसपछि 6 क्लासदेखि 8 क्लाससम्मलाई के पढाउने, 8देखि 10लाई के पढाउने र 10देखि 12लाई के पढाउने गाइडलाइन छ हाम्रो, त्यो छ।
त्यो गाइडलाइन छ,
र टोल टोल समिति समेत हामीले गरेका छौँ, वडा समिति छ, टोल समिति छ, सबैलाई हामीले एक्टिभेट गराएर अगाडि बढिरहेका छौँ। र कतै यो सुसुप्त देखिन्छ भनेदेखि कतै चाहिँ एकदमै एक्टिभ देखिन्छ र इम्प्याक्ट कहीँ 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 एकदमै राम्रो देखिया छ भनेदेखि कहीँ कहीँ गर्न नसकेको अवस्था पनि छ।
यसो इम्प्याक्ट चाहिँ काहीँ धेरै राम्रो देखिएको छ।
यो विशेष गरेर हाम्रो यो स्थानीय निकायसँग एसोसिएट कुरा हो। त्यहाँको पालिका अध्यक्षज्यू या वडा अध्यक्षज्यूले होइन सर यो गरौँ अगाडि बढौँ भन्नुभयो भनेदेखि त्यो धेरै अगाडि बढेको पनि अवस्था छ। हामी त एकैचोटि सबै ठाउँमा बराबर लिएर जान्छौँ र कुनै ठाउँमा एकदमै इन्ट्रेस्ट दियो भनेदेखि त्योमा पनि बढेको छ र कतैतिर घटेको अवस्थाहरू छ।
जस्तो तपाईँ त अब यो प्रहरी प्रधान कार्यालयमा पनि बस्नुभयो होइन, या अनुसन्धानसँग या चाहिँ त्यसको चाहिँ गहिराइसम्म पुग्ने यहाँको त्यो क्षमता दक्षता पनि छ। यो पछिल्लो समय टिनेज अवस्थामा क्या सर, यो 13, 14, 15 वर्षको उमेरमा गाँजा खाने, चुरोट खाने, लागु औषध प्रयोगहरू पहिलाको भन्दा ट्रेन्ड धेरै बढ्यो क्या सर होइन। अब यहाँले अभिभावकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो कार्यक्रममा हामीले लाइभ धेरैले हेरिरहनु भएको छ, रेडियो धेरैले सुनिरहनु भएको छ, अभिभावकत्वको भूमिका के रहन्छ?
अब
यहाँहरू त गऱ्यो भने नियन्त्रण गरिदिएर पो जाने हो त होइन।
हो हो।
सुरुमै तपाईँले त्यो वातावरण त बनाउन सक्नै हुन्न, यो त घरको समस्या हो। यो हाल चाहिँ अब अहिले भेप क्या, तपाईँ यहीँ बजारमै बस्ने चाहिँ पढ्ने बच्चाहरूले चाहिँ कहिलेकाहीँ मैले देखिरहेको हुन्छु क्या होइन, यसरी हातमा लिएर गरे गरे हुन्छ। अब मैले त अहिलेसम्म देखेकै छैन सर होइन, त्यो युट्युबतिर फेसबुकतिर देखाए भएर कुरा हो। त्यो खाले चाहिँ ले गर्दा अपराधका घटनाहरू होइन सानै उमेरदेखि नै बढेको देखिन्छ। यसको लागि अवेरनेस स्थानीय सरकारले के गर्नुपर्छ एउटा, अर्को अभिभावक जो बाबुआमा छन् बाबुआमाको भूमिका के छ, अनि प्रहरीले गर्ने कुरा समात्ने कुरा या गर्न हुँदैन भन्ने कुरा त हो, त्योभन्दा बाहेक छैन। नियन्त्रण गर्न के गर्न सकिन्छ?
अब यसमा कस्तो छ भनेदेखि सोसियल मिडिया अहिलेको सन्दर्भमा सोसियल मिडिया र इन्टरनेट यसले ठुलो इम्प्याक्ट गरेको छ। सो अब हामीलाई कस्तो बानी पर्यो भनेदेखि तत्कालै डोपामिन रिलिज गर्ने बानी पर्यो, खुसीको हर्मोन चाहिँ रिलिज गर्ने।
खुसी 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 लिएर आउने।
अब हामीले केटाकेटी रोयो, केटाकेटी करायो भने पनि, केटाकेटीले अलिकति चकचक गर्यो, प्रश्न गर्यो भने पनि हामीले त्यो मोबाइल दिने हाम्रो बानी छ, स्मार्टफोन दिने बानी छ। त्यो स्मार्टफोन दिँदाखेरि उसले त्यसमा के हेरेको छ, कस्तो गरेको छ त्यो बुझ्नुपर्ने हुन्छ।
अब त्यो सबै हेरिसकेपछि उसले त्यहाँ जे जे भन्छ उसले त्यही त्यही उसले गरिरहेको अवस्थाहरू हुन्छ। अनि अर्को कुरा स्कुलमा पनि उसले उसको सङ्गत कस्तो छ, साथी सङ्गतहरू कस्तो छ। र सबैभन्दा पहिला म यो सबै हटाउनुको लागि पहिला सुरु चाहिँ आफ्नो केटाकेटीलाई चाहिँ यो मोबाइल चाहिँ दिन त दिनुहोस्, तर चाइल्ड प्रोटेक्सन लक लगाएर दिनुहोस् भन्छु फर्स्ट कुरो।
त्यो अभिभावक थाहै छैन क्या सर, होइन?
होइन होइन, चाइल्ड प्रोटेक्सन लक भनेको तपाईँको कस्तो हुन्छ भनेदेखि त्यहाँ गएर त्यो एपमा हेर्न सक्नुहुन्छ, तपाईँलाई त्यो युट्युबमा पनि सिकाइदिइहाल्छ, गुगलमा पनि सिकाइदिन्छ।
अहिले के के भने उहाँले
अब यो 15 वर्षभन्दा तलको, 10 वर्षभन्दा तलको बच्चालाई दिने मोबाइलमा कस्तो किसिमको लक लगाउने, के एक्सेस दिने, के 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 ब्लक गरिदिने भनेर त्यो एउटा गरिदिनु पर्यो।
के के हेर्नको लागि चाहिँ उसलाई एक्सेस दिने, के के ब्लक गरिदिने,
अर्को कुरा उसको कुराहरू सुन्नु पर्यो। 13, 14, 15 वर्षका बच्चाहरूको कुराहरू सुन्नु पर्यो। कमसेकम स्कुलबाट आइसकेपछि उहाँहरूसँग कुरा गर्नु पर्यो, कस्तो भयो आज, केही नगरे पनि बिहानदेखि साँझसम्म तिमीले के गर्यौ मलाई भन, अगाडि बसेर एकचोटि कुरा गर्नु पर्यो।
कस्तो भयो, how are you, तिमीलाई कस्तो फिल भइरहेछ,
बच्चाले भन्छ भन्न त, तर फेरि रिपिट गर्दैन उसले, केही नराम्रो भएको छ भने पनि ट्याक्क भन्छ, फेरि बिर्सिहाल्छ उसले। त्यही भएर उसलाई कोट्याएर सोध्ने, बिहान उठेदेखि के के गर्यौ त भनेर उसले सरर भन्छ, झर्को नमानेर सोध्ने उसँग, साथीसँग कोसँग खेल्यौ, आज के गर्यौ, टिचरले कस्तो व्यवहार गरे, साथीले कस्तो व्यवहार गरे, कसैले ह्यारेस गर्यो कि, कसैले ब्याड टच गर्यो कि, कसैले गुड टच गर्यो कि, कसले के भन्यो, यावत कुराहरू त्यसको एनालाइसिस सोधिदिने हो, निकाल्नु पर्यो।
अभिभावकले सोधिदिनु पर्यो, उसको मनका कुरा निकाल्न पर्यो।
यो केटाकेटी बिग्रुनमा दुःख नमान्नु होला, बच्चाको जति दोष छ अभिभावकको त्यति नै डबल डबल दोष छ।
डबल छ, डबल छ,
म भन्छु यो भनेर पन्छिन मिल्दैन अभिभावक। बच्चा मेरोलाई पढ्न हालेको हो, अनि राम्रो बनेको बोर्डिङमा हालेको हो, गर्न खोजेको हो, होइन।
राम्रै बनाउन खोजेको हो।
टाइम दिनु भएन तपाईँले, टाइम दिनु भएन, टाइम दिनुहोस्।
तपाईँको अहिले त हजुरले कति राम्रो कुरा गर्नुभयो होइन। म पनि एउटा मेन्टल हेल्थको चाहिँ एउटा विद्यार्थी भएर अभिभावक जुन कुरा अहिले अभिभावक म यसो जाँदाखेरि मोबाइल बच्चालाई भन्दा अभिभावकलाई मोबाइलको लत बढिसक्यो सर।
यस,
नेट गयो भनेदेखि सबभन्दा पहिला बच्चाले खोज्दैन कि बाबुआमाले आज के भयो, नेट कहाँ लाइन गयो होइन। त्यो खाले चाहिँ गर्दाखेरि बच्चाहरूमा अहिले अपराधतिरको चाहिँ घटना छ। पब्जी खेल्ने बच्चाहरूले चाहिँ अरूलाई चाहिँ कहाँ दुख्छ, कहाँ हान्दा यसलाई गाह्रो पर्छ भनेर चाहिँ त्यो कुस्ती खेल्दाखेरि हानेको त्यो 4-5 कक्षा पढ्दादेखि नै सिक्छ क्या त्यो।
हो हो हो, त्यो यो यावत कुराहरू छन्। सबभन्दा फर्स्ट टिचर भनेको बच्चा बच्चीको भनेको उसको बाबुआमा हो है। र त्यो बाबुआमाले नै उसँग धेरै जस्तो इन्टरेक्सन गर्नुपर्ने हुन्छ, उसँग कुरा गर्नुपर्ने हुन्छ। तपाईँलाई त्यो न्यून त्यसमा चाहिँ उसलाई गाली गर्नुहोस् भनेको होइन, मजाले बसेर साथी जस्तो भनेर उसँग कुरा गर्नुभयो भने धेरै कुराहरू आउँछ, उसको रिलिज पनि हुन्छ, अनि उसले सिक्छ पनि के गर्ने के नगर्ने, यस्तोमा यस्तो कन्डिसनमा कस्तो किसिमको डिसिजन लिने भन्ने कुरा सिक्छ र उसलाई सजिलो हुन्छ।
अब धेरै छैन सर, म हजुरको पनि समय चाहिँ सीमित छ। जस्तो यो अब अहिले पछिल्लो समय हेर्ने हो भने बागमती प्रदेशभरिमा धादिङ जिल्लामा आत्महत्याको दर चाहिँ अलिक बढी नै देखिन्छ है, तेस्रो दोस्रोमै आइरहेको छ।
हो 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 हो
अब स्थानीय सरकारमा केही स्थानीय सरकारले काउन्सिलर पनि राखेका छन् पालिकामा होइन।
हो हो
अब पहिला यो सिडो साहेबको चाहिँ अध्यक्षतामा एउटा समिति बनाएको थियो धादिङमा 2 वर्ष अगाडि होइन।
हो हो
अब प्रहरी यहाँहरूले भने त रेस्क्यु तत्काल उसले के गरेछ भने खबर पायो भने उहाँलाई त्यो सुसाइड गर्न खोजेको ठाउँबाट लिएर आएर उपचारमा यहाँ सहयोग गरिरहनु भएको उदाहरण विगतमा धेरै छ।
हो हो हो।
2-3 त प्रहरी कार्यालयबाट काट्दै गरेको मान्छे यहाँ लिएर आएर म आफैले पनि काउन्सिलिङ गरेर राम्रो भएको एक्जाम्पल पनि थियो होइन। अब विशेष गरी अब यो सुसाइड दर घटाउनको लागि चाहिँ अहिलेको ट्रेन्ड के छ र यो यसको प्रहरीको अनुसन्धानले के भन्छ, के भएर मान्छे मर्ने रहेछ त? यहाँहरू त त्यसको सूक्ष्म चाहिँ अध्ययन गर्छ। अर्को चाहिँ यो दुरुत्साहनको मुद्दा चाहिँ धादिङमा छ कि छैन होइन, यसलाई कसरी कम गर्न सकिन्छ, यसमा चाहिँ अलिक छलफल गरौँ न सर।
अब यो आत्महत्या भन्ने विषय अत्यन्तै पेचिलो विषय हो, यसको हामी एक्सपर्ट चाहिँ होइन, तर यो अहिले चाहिँ बढेर गएको अवस्था देखिन्छ। प्रत्येक दिन एउटा दुईटाको हिसाबले बढेर गएको अवस्था छ अहिले। अनि यो आत्महत्या दुरुत्साहनलाई पनि हाम्रो मुद्दा दर्ता एक दुईवटा भएको छ, धेरै चाहिँ छैन यसमा। अब यो आत्महत्या न्यूनीकरण गर्न हामी एउटा पक्ष मात्रैले गरेर हुँदैन, त्यो स्वयं त्यो व्यक्ति हुनु पर्यो। अनि।
अनि त्यसपछि त्यसको परिवार त्यसको लागि जिम्मेवार छ। सम्बन्धित सङ्घ संस्था जुन स्कुलमा पढ्छ या जुन अफिसमा त्यसले काम गर्छ त्योसँग पनि एसोसिएट रहन्छ। र स्वास्थ्य सेवा र सरकारले सँगसँगै काम, नेपाल सरकार पनि यसमा सँगसँगै चाहिँ काम गर्नुपर्ने हुन्छ यसमा। अब यसको सबभन्दा ठुलो कुरा भनेको समयमै पहिचान यसको गर्नुपर्ने हुन्छ। अब मलाई भन्दा धेरै थाहा होला हजुर, मनोपरामर्शविद नै हो होइन।
खतराहरू छ कि छैन
अब अत्यधिक निराश, एक्लोपन लगायतका कुराहरू, अनि अब बाँच्न मन छैन भन्ने जस्ता कुराहरू, एकदम निराश भएको कुराहरू उसमा देखिन्छ भनेदेखि उहाँ त्यसको परिवारले बसेर अघि नै भनेको जस्तो उसँग कुरा गर्नुपर्ने हुन्छ।
सबभन्दा पहिला त टक, छलफल नै हो,
पहिला उसँग टक गर्नु पर्यो, कुरा गर्नु पर्यो, छलफलै गर्नु पर्यो, कुरा गर्नु पर्यो, उसलाई आशावादी कुराहरू गर्नु पर्यो। अनि अब त्यसपछि उसलाई एक्लै छाड्नु भएन, उसलाई एक्लै छाड्नै भएन। उसँग चाहिँ उसलाई एक्लै पनि नछाड्ने र उसलाई चाहिँ कस्तो भनेदेखि आत्महत्या गर्ने साधनसँग पनि टाढा राख्नु पर्यो, डिट्याच गर्नु पर्यो होइन। अनि उसको मानसिक स्वास्थ्य पनि उसको चाहिँ सहज बनाउने वातावरणहरू उसको क्रिएट गरिदिनु पर्यो। अब यो समग्रमा भन्दाखेरि के रहेछ भनेदेखि मान्छेले सुसाइड गर्ने भनेको अब कुनै पनि उपाय छैन, विकल्प छैन, यो नै संसार हो भन्ने हिसाबले आत्महत्या गर्ने गरेको देखिन्छ है।
विकल्प नदेखेर देखिन्छ,
तर मैले के भन्छु भनेदेखि मेरो अनुभवले पनि के भन्छ भनेदेखि प्रत्येक कुराको सोल्युसन हुन्छ, ढिलो चाँडो हो, प्रत्येक कुराको समस्याको समाधान हुन्छ।
ढिलो चाँडो मात्रै हो,
त्यो समस्याको समाधान तपाईँबाट भएन भने तपाईँभन्दा एक तह माथि जानुभयो भनेदेखि त्यो इस्युज, त्यो प्रब्लमहरू सल्भ हुन्छ। जस्तो एक तह माथि भन्दाखेरि कस्तो भनेदेखि बालबालिकाहरूमा केही समस्या भयो, बालबालिका स्कुलमा कलेजमा समस्या भयो, त्यसले एक तह माथि भनेको उसको आफ्नो दाइ होला, अङ्कल होला, आफ्नो बुवा होला, आमा हुनु होला, शिक्षक हुनु होला, उसलाई भन्ने एक तह माथि गयो भने गाँठो पुग्यो। अब त्यतिले भन्दा पनि भएन भनेदेखि प्रहरी कार्यालय होला, अनि त्यसपछि सिडिओ कार्यालय होला, हो त्यो ठाउँमा जाने बित्तिकै समस्या समाधान काहीँ न काहीँ विकल्प चाहिँ रहन्छ।
काहीँ न काहीँ विकल्प छ,
तपाईँ बेरोजगार हुनुहुन्छ भने पनि त्यो गर्नुहोस्, तपाईँ मानसिक रूपमा कसैले बुलिङ गरेको छ भने पनि त्यो गर्नुहोस्, ह्यारेस गरेको पनि छ भने त्यो भन्नुहोस्, तपाईँ ब्याङ्करप्ट हुनुभएको छ भने पनि त्यो गर्नुहोस्। तपाईँको के के नै कामहरू छ यसमा, मैले अहिले सम्झिन सकेका कामहरू यति रहे। तर त्योभन्दा पनि समस्या, अब जस्तो हामीलाई समस्या नलाग्ने कुरा उसलाई समस्या लागिरहेको हुनसक्छ, त्यो चाहिँ आफूभन्दा एक तह माथिको मान्छेसँग बसेर कुरा गर्दाखेरि त्यो समस्या समाधान हुन्छ।
त्योभन्दा अरू पनि छन्।
त भनेपछि यो हाम्रो अभिभावकहरूले हेर्ने भनेको बच्चामा त्यो किसिमको सिम्टम छ कि छैन, अभिभावकले हेर्नु पर्यो, शिक्षकले हेर्नु पर्यो, कस्तो गरिरहेको छ त्यो हेर्नु पर्यो।
व्यवहार कस्तो गरिराखेको छ,
भनेदेखि जो आत्महत्या गरौँ भन्ने किसिमको मान्छे छ उसले चाहिँ के भन्नु पर्यो, यसको सोलुसन छ। जसले अहिले सुनिराख्नु भएको छ, सोलुसन छ, समाधान छ, प्रत्येक कुराको समाधान छ भनेपछि हामीले किन गर्ने, हामी चाहिँ जाउँ बरु गएर यसो संसार जितिन्छ होइन।
बाँचे संसार जितिन्छ,
र नराम्रो भन्ने यो संसारमा केही पनि छैन, राम्रो नै छ, दृष्टिकोण मात्रै हो, एङ्गल मात्र हो।
दृष्टिकोण मात्रै हो, कहाँ हेऱ्यो हेराइ कहाँबाट हेऱ्यो भन्ने हो एङ्गलबाट।
त्यसले गर्दाखेरि यसलाई चाहिँ कुरा गरेर हेरौँ र एक तह माथि गएर हेरौँ र यसको समस्या समाधान हुन्छ। र यो सबै निकाय हामी सचेत भएर यसमा काम गऱ्यौँ भनेदेखि यसलाई हामीले एकदमै न्यूनीकरण गर्न सक्छौँ।
र अन्तिमतिर छौँ। अब प्रहरी सङ्गठनभित्र धेरै चाहिँ सर म्यामहरू पनि हुनुहुन्छ यहाँको सङ्गठनभित्रै होइन। अनि हाम्रो सङ्गठनलाई चुस्त दुरुस्त राख्नको लागि यहाँले कहिलेकाहीँ चाहिँ यसो भिजिट गरे पनि हामी देख्छौँ भनेको सबैसँगै बसेर खाएको र फ्यामिलीहरू बनेको है, चाडपर्व पनि सँगै मनाएको पनि देखिन्छ। हाम्रो प्रहरीभित्रका चाहिँ सर म्यामहरू या चाहिँ जो चाहिँ जवानदेखि होइन ठुलो चाहिँ ओहदासम्म बस्नेहरूको चाहिँ यो गुनासाहरू या त्यहाँभित्र भएका समस्याहरूलाई चाहिँ हामी कसरी सम्बोधन गर्छौँ? कति त प्रहरीभित्र पनि मान्छेमा एउटा व्यक्तिगत हिसाबले उहाँको पारिवारिक सम्बन्धका कारणले होइन उहाँहरू पनि एक किसिमले तनावमा चाहिँ भएको पनि देखिन्छन् होइन। यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ यहाँ प्रहरी सङ्गठनभित्र चाहिँ सर? अब
अब यसको लागि हामीले चाहिँ हाम्रो आन्तरिक रूपमा गुनासो सुन्ने अफिसरहरू पनि छ हामी कहाँ, व्यवस्था छ, गुनासो सुन्ने अफिसर छ।
त्यो व्यवस्था गरेका छौँ।
गुनासो सुन्ने अफिसरबाट भएन भने डाइरेक्ट मलाई पनि आएर भेट्ने गरेको छ।
र मलाई पनि भएन भने त्योभन्दा माथि पनि राख्ने गरेको छ। अब यसमा हामीले महिला र यो श्रीमान श्रीमती महिला र पुरुष भएकोलाई सँगै राखिदिने पनि त्यो छ, त्यो व्यवस्था छ।
त्यो व्यवस्था नै प्रहरीमा छ,
र तुरुन्तै हामीले गुनासो सुन्ने गरेको छ। केही समस्या हुने बित्तिकै हामीले त्यसको तत्कालै निराकरण गर्ने अवस्थाहरू छ। त्यसरी अगाडि बढिरहेका छौँ। र मोटिभेसन गर्नको लागि कुनै काम गर्ने बित्तिकै यो इन्करेज तुरुन्त हामीले पुरस्कृत गरेका छौँ।
इन्करेज
यसलाई तुरुन्त पुरस्कृत गरेका छौँ, ठाउँको ठाउँ पुरस्कृत। जस्तो कसैले फरार प्रतिवादी समात्यो अस्ति यो मलेखुमा दुईजनालाई यो जेनजेड आन्दोलनमा उता लागु औषधका दुईजना भागेर आएको थियो।
भागेर आएको
त्यसमा चाहिँ एकजना हाम्रो हवलदार साहबले ठुलो रोल खेलेको थियो र समातेर उसले बुझाइदियो, यो हाम्रो चितवन कारागारबाट भागेका थिए। त्यसलाई चाहिँ हामीले तुरुन्तै पुरस्कृत गऱ्यौँ। र कसैले गल्ती गर्छ भने तुरुन्त हामीले चाहिँ दण्डित हामी गरिहाल्छौँ।
दण्डित भइहाल्छ,
यो हाम्रो लाइन एजेन्सी भन्छ हाम्रोलाई। यसमा चाहिँ यो हामीले उपायहरू अपनाउँछौँ। र यति भन्दै गर्दा दण्डित गर्दाखेरि हामीले तुरुन्त दण्डित गर्ने होइन, त्यसमा अलिकति केही कुराहरू हेर्छौँ हामीले, उसको इन्टेन्ट हेर्छौँ, उसको इन्टेन्सन चाहिँ खराब थियो कि थिएन, उसको नियत हो, उसको नियतै खराब भएर गरेको हो भनेदेखि त्यो पनिसेबल हो।
प्रक्रिया हेर्छौँ, नियत हो कि घटना घटेको हो,
तर नियत कुनै नियत बस नगरेर उसको नेग्लिजेन्स हुन्छ, त्यसले पनि उसलाई पनिसेबलै भयो। तर काम गर्दा गर्दै कहिलेकाहीँ बिग्रिन्छ, मानवीय त्रुटि हुन्छ भनेदेखि त्यसमा हामीले हेर्ने गरेका छौँ।
मानवीय त्रुटि हुन सक्छ। अब अन्तिम अन्तिममा सर, यो नीलकण्ठ एफएम सुनेर बस्नुभएका र हाम्रो फेसबुकमा हेरेर बस्नुभएका सम्पूर्ण यहाँका राजनीतिक कर्मी हुन सक्लान्, पालिकाका अध्यक्षहरू हुन सक्लान्, नागरिक समाज हुन सक्लान्, जनता हुन सक्लान्, उहाँहरूलाई तपाईँको सुझाव चाहिँ के छ सर?
अहिलेको समय मेरो सुझाव के छ भनेदेखि नेपाल प्रहरीले अहोरात्र 24/7 दिनरात नभनेर हामीले काम गरिरहेका छौँ। र यसका साथसाथै यो सामाजिक सञ्जालमा विभिन्न डिप फेकका कुराहरू छन्, डिसइन्फर्मेसन छन्, मिसइन्फर्मेसन छन्, यो हुने समाचार पनि छन्, नहुने समाचारहरू पनि छन्। त्यसको भरोसामा परेर तपाईँहरू कहिले पनि गलत निर्णय नलिनुहोला र गलत पर्सेप्सन नबनाउनु होला, नेपाल प्रहरीप्रति चाहिँ नबनाइदिनु होला, त्यसको यथार्थमा गइदिनु होला, यथार्थमा गइदिनु होला र त्यो अनुसार चाहिँ त्यो आफ्नो चाहिँ विचारधारा बनाएर अगाडि बढ्नु होला। र नेपाल प्रहरी सधैँ हजुरहरूको लागि नै खटिरहेको छ, जनताकै लागि खटिरहेको छ र जनताकै लागि हामी शहादत पनि प्राप्त गरेको इतिहास पनि छ। र यो धादिङ को आम जनसमुदाय, आदरणीय दाजुभाइ दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि यहाँ परापूर्वकालदेखि बसिरहेको यो जनसमुदाय अत्यन्तै राम्रो छ। यो चुनावले पनि देखाइसक्यो, यो चुनाव एकदम शान्तपूर्ण भद्र रूपमा भएको छ र यस्तै यस्तै भद्रता रहिरहोस् र यस्तै धार्मिक सहिष्णुता, जातीय सहिष्णुता यस्तै रहिरहोस् भन्ने छ।
शान्त भयो,
र प्रहरीलाई चाहिँ पूर्ण रूपमा विश्वास गर्दा हुन्छ। कसैले यसलाई भड्काउन पनि सक्छ, कसैले नराम्रो कुराहरू गर्न सक्छ, प्रहरीले काम गर्दैन, प्रहरीले टेर्दैन, कुरा सुन्छ, यो गर्छ यो गर्छ, अनि यसमा चाहिँ उसले आर्थिक लाभमा पनि फस्न सक्छ भन्ने कुराहरू आउन सक्लान्, तर त्यसको भेरिफिकेसन गर्नु होला।
नराम्रो कुरा भन्न बनाउन सक्छन्, टेर्दैन, राजनीतिक मान्छेको चाहिँ कुरा सुन्छ,
र त्यस्तो कुनै पनि किसिमको काम छैन। त्यसमा चाहिँ सिधै मलाई फोन गर्दा हुन्छ, यदि ममा शङ्का छ भने सिधै हेडक्वार्टर गर्दा हुन्छ र त्यो हामीलाई चाहिँ छुट भएको छ। र अहिले चाहिँ यो आफ्टर जेनजेड आइसकेपछि यो सरकारको अहिले उद्देश्य भनेको जनतालाई कति धेरै चाहिँ सुविधा सेवा दिन सकौँ र कति सर्वसुलभ हिसाबले गर्न सकौँ भन्ने छ।
सेवा दिन सकिन्छ,
र त्यो अनुसार चाहिँ हामी पनि त्यसमा एलाइन रहेर हामीले पनि काम गरिरहेको अवस्था छ र धेरै चेन्जेसहरू ल्याएका छौँ। हामीले प्रहरी कार्यालयमा, तपाईँ जिल्ला प्रहरी कार्यालयमा जानुभयो, अन्य कार्यालयमा जानुभयो भने चेन्जेसहरू देख्न सक्नुहुन्छ।
धेरै फरक छ। सेवा सुविधामा जनताले सहज रूपमा सेवा प्राप्त गर्न भएको छ,
सुविधामा देखिने गरी नै हामीले गरेका छौँ। र हामीले त्यो कसैलाई केही पऱ्यो भनेदेखि त्यहाँ लेखिदिन, त्यहाँ चाहिँ जाहेरी लेखिदिन्छौँ, मान्छे राखेका छौँ, छुट्टै हाम्रो प्रहरी चाहिँ खटाएको छौँ।
मान्छे राखेर भन्छ।
यो आदरणीय गृहमन्त्रीज्यूको यो अवधारणा अन्तर्गत गरिएको हो। र त्यस्तै थुप्रै भित्रको चेन्जेसहरू हामीले थुप्रै गरेका छौँ। र त्यसले गर्दाखेरि प्रहरीलाई विश्वास गर्नुहुन म अनुरोध गर्दछु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय र यो संवादलाई म धन्यवाद दिन चाहन्छु। धादिङको बसाइ र नागरिकको सुरक्षाको लागि जसरी यहाँले दुःख गर्नुभएको छ, यो दुःखप्रति पनि तपाईँलाई धन्यवाद छ, किनकि तपाईँ कहाँको मान्छे आएर सेवाको हिसाब जनताको सुरक्षा गरिरहनु भएको छ। आगामी दिनमा पनि यसरी नागरिकको सुरक्षामा तपाईँको दत्त चित्त लागोस्। शुभकामना।
धन्यवाद।
नमस्कार। उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी प्रमुख एसपी सुमित खड्का सर हुनुहुन्थ्यो। आज हामीले समग्र धादिङको विकास, समृद्धि, त्यो सँगसँगै शान्ति सुरक्षा, अपराध नियन्त्रण, लागु औषध नियन्त्रण लगायतका विषयमा कुराकानी गऱ्यौँ। उहाँले भनेको जस्तै प्रहरीलाई विश्वास गरौँ, किनकि उहाँहरू हाम्रै चाहिँ जीव ज्यान सुरक्षाको लागि दसैँ, तिहार, चाड बाड, धुलो घाम नभनिकन खटिरहनु भएको छ। उहाँहरू आफ्नो जीव ज्यानलाई पनि जोखिममा राखेर काम गर्नु भएको छ। उहाँहरूप्रति पूर्ण रूपमा विश्वास गरौँ। र तपाईँ गाउँ समाजमा कुनै त्यस्तो अवैध कारोबार भइराखेको छ, कुनै घटना भइराखेको छ, कुनै त्यस्तो जोखिम देख्नु भएको छ, कसै त्यस्तो नराम्रा गतिविधि देख्नु भएको छ भने तत्काल नजिकको प्रहरी कार्यालय अर्थात् 100 100मा तपाईँले जायज रूपमा फोन गर्नुहोला। कृपया जिस्काउने, ठट्टा गर्ने काममा चाहिँ 100मा फोन नगर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। र मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने आदरणीय सहकर्मी साथी विनोदजीलाई म हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।